नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले आयोजना गरेको एसिया ट्राई कार्यक्रमका बारेमा तयार पारिएको एक सामग्री, एसिया ट्राई कार्यक्रममा सहभागी हुनुभएका केही व्यक्तिहरूको अनुभव र केही राष्ट्रिय दैनिकका प्रतिनिधिहरूसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले आयोजना गरेको एसिया ट्राई कार्यक्रम यही फागुन 29 गते सम्पन्न भएको छ। फागुन 26 गते सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको सो एसिया ट्राई अभियान फागुन 29 गतेसम्म काठमाडौँमा आयोजना भएको थियो। मानव निर्मित भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्दछ भनेर सबै सरोकारवाला निकायहरू तथा समाजका अन्य व्यक्तिहरूलाई चेतना जगाउन गरिएको सो अभियानमा व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। आजको कार्यक्रममा हामी एसिया ट्राई कार्यक्रमको बारेमा केही अपाङ्गता भएका व्यक्तिहरू, विभिन्न सरकारवाला निकायहरू र आयोजक संस्थाहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
यी आवाजहरू गत हप्ता काठमाडौँमा सम्पन्न भएको एसिया ट्राई कार्यक्रम गरिरहँदाको हो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहकार्यमा गरिएको मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई काठमाडौँमा सम्पन्न भएको छ। सो अभियान यही फागुन 26 गतेदेखि 29 गतेसम्म अर्थात् सन् 2016 मार्च 9 तारिकदेखि 12 तारिकसम्म काठमाडौँमा भएको थियो। अब बन्ने भौतिक संरचनाहरू सोचजन्य अवरोधहरूको अन्त्य गरी अब बन्ने योजना, नीति तथा कार्यक्रमहरू अपाङ्गता मैत्री बनाउने सोचको विकास होस् भनेर एसिया ट्राई कार्यक्रमको आयोजना गरिएको बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका महासचिव कृष्ण गौतम।
वास्तवमा यो एसिया ट्राई सुरुमा ट्राईबाट सुरु भएको हो। TRY try भनेको प्रयास गरौँ, कोसिस गरौँ, सम्भव छ, परिवर्तन एकदम निश्चित छ भन्ने कुरालाई चाहिँ अभियानको रूपमा जापानबाट सुरु गरिएको एउटा कार्यक्रम हो। पछि यो एसियाका विभिन्न मुलुकहरूमा पनि आयोजना हुन लागेका कारणले गर्दा यसलाई एसिया ट्राई भनिएको हो। अपाङ्गता भएका व्यक्तिहरू पनि अब घरबाट बाहिर निस्कन ट्राई गर्नुपर्छ, प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ अनि आफूले गरिएको प्रयास, आफूले गरेको कोसिस एकपटक पक्कै पनि परिवर्तन हुन्छ भन्ने यसको चाहिँ मेन उद्देश्य पनि हो। जति पनि मानव निर्मित भौतिक संरचनाहरू छन्, जति पनि सोचजन्य अवरोधहरू छन्, जति पनि संस्थागत अवरोधहरू छन्, जति पनि सञ्चारगत अवरोधहरू छन्, यी अवरोधहरूको अन्त्य गरौँ र अब बन्ने हरेक योजनाहरू, हरेक नीति नियम कानुनहरू चाहिँ अपाङ्ग मैत्री बनुन् भन्ने यसको उद्देश्य हो। र यसलाई अब आउने दिनहरूमा प्रत्येक सहरहरूमा चाहिँ व्यापक अभियानका रूपमा चाहिँ लिने योजना बनाइरहेका छौँ। जनमानसले पनि अपाङ्गतालाई बुझ्ने एउटा अवसर प्राप्त गर्नेछन्, सर्वसाधारणले पनि। सर्वसाधारणबाट हामीले चाहिँ ऐक्यबद्धता प्राप्त गर्नेछौँ। त्यो स्टेक होल्डरका लागि एउटा प्रेसरको रूपमा त्यसले चाहिँ काम गर्नेछ, जसले गर्दा नीति निर्माण तहमा बसेका, योजना बनाउने तहमा बसेका मान्छेहरूलाई पनि अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई लिएर चाहिँ उनीहरू पनि सचेत हुने, जागृत हुने जस्ता कुराहरू हुन सक्ने हामीले सम्भावना देखेका छौँ।
एसिया ट्राई भनेको अपाङ्गता भएका व्यक्तिहरूका लागि अवरोधमुक्त वातावरणहरू निर्माण गर्नका लागि गरिने एक अन्तर्राष्ट्रिय अभियान हो। जापान, दक्षिण कोरिया तथा ताइवानमा सम्पन्न भइसकेको एसिया ट्राई अभियान यसपटक नेपालमा पनि विभिन्न समूहहरू बनाएर पैदल यात्रा गरी सरोकारवाला निकायहरू र समाजमा रहेका अन्य व्यक्तिहरूको ध्यान आकर्षण हुने गरी सम्पन्न भएको छ। एसिया ट्राई अभियानको क्रममा पोखरादेखि सहभागी हुनुभएकी मेरुदण्ड पक्षघात भएकी अपाङ्गता महिला पुनम सिंहको अनुभव यस्तो रहेको छ।
हामी चाहिँ पोखराबाट यसो ट्राईको लागि चाहिँ हामी ट्राई गर्दै मुगलिङ हुँदै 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 हामी चाहिँ मलेखु हुँदै आयौँ। जस यसै ट्राई गर्दा चाहिँ अति नै रमाइलो लाग्यो र अनि सुरक्षित सँगसँगै रमाइलो महान अभियानमा लाग्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। बाटोमा चाहिँ हाम्रो जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन कुरा चाहिँ बुझेको थिएन, त्यो कुरामा चाहिँ हामीलाई तपाईँहरूले सल्लाह सुझाव र यो हामीले नजाने कुराहरूलाई पनि तपाईँहरूले चाहिँ अहिले आएर यो सन्देशहरू दिनुभएको धेरै खुसी लाग्यो भनेर कतिले चाहिँ जिज्ञासा राख्दा चाहिँ अति नै खुसी लाग्यो। हामी चाहिँ हरेक टोयलेट बाथरुमहरू चाहिँ हुलचेयर मैत्री हुनु पर्यो, यातायातहरू पनि हुलचेयर मैत्री हुनु पर्यो भन्ने चाहना हामी खासमा रहेको चाहिँ त्यही चाहना हो। कतिले त अचम्म मानेर चाहिँ हेर्नुभयो, के होला यिनीहरूको माग, के होला, के भएको होला भनेर होइन। कतिले चाहिँ हो यिनीहरूको माग नारा चाहिँ जहाँ पनि हामी अरू सरह बाँच्न पाउनुपर्छ, अरू नागरिक जस्तै भनेर माग रहेछ भनेर कतिले चाहिँ जिज्ञासा रूपले चाहिँ सोध्नुभयो।
सन् 1978मा जापानमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले एसिया ट्राईको अवधारणाको सुरुवात गरेको पाइन्छ। जापानबाट सुरु भएको यो अभियानलाई एसियाका अन्य देशहरूमा क्रमशः विस्तार गरिँदै हालसम्म एसियाका 8वटा देशहरूमा मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई सञ्चालन भइसकेको छ। नेपालमा पनि यो अभियानमा भाग लिन आउनुभएका स्वदेशी तथा विदेशी अपाङ्गता भएका व्यक्तिहरूसहित 6वटा समूह बनाएर किर्तिपुर, गोदावरी, धुलीखेल, नारायण स्थानबाट यात्रा सुरु गरियो भने काठमाडौँमा नै वकालत समूह बनाएर र पोखराबाट पनि यो अभियानलाई सफल पारिएको थियो। एसिया ट्राई कार्यक्रममा सहभागी हुँदाको अनुभव बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँकी कोषाध्यक्ष देवी आचार्य।
मेरो टिम चाहिँ गोदावरीको समूह हो, म समूहको लिडर पनि हो। एसिया ट्राईको कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा हामीले सफल बनाएको अनुभूति गरिरहेका छौँ। एसिया ट्राईको कार्यक्रमले के सन्देश दियो जस्तो लाग्छ भने हामी अधिकार खोज्ने व्यक्तिहरू यो समाजमा देखियौँ र उहाँहरूको हामीप्रतिको हेर्ने दृष्टिकोण चेन्ज हुन्छ भन्ने विश्वास राखेका छौँ। कठिनाइहरू त धेरै नै कठिनाइहरू छन्, हामीलाई चुनौतीहरू छन्। हामी 4 दिनको अभियानमा भौतिक संरचनाहरू अपाङ्ग मैत्री नभएको कारणले गर्दा हस्पिटलहरू पनि एक्सेस नहुने, हस्पिटलहरू पनि एकदमै नबुझ्ने, डिसेबिलिटी नबुझेको र खाने ठाउँमा पनि हामीहरू कार्यक्रम गर्ने ठाउँमा पनि पहिला सुरुमा अपाङ्गता भएका व्यक्तिहरू के गर्न आए भनेर अलिकति रेस्पोन्स नगरे जस्तो गर्ने र पछि हामीले बुझाइसकेपछि फुल्ली सपोर्ट गरेको पनि मैले महसुस गरेँ। मलाई महसुस भएको छ यो हाम्रो एसिया ट्राई 2016ले जनचेतना फैलायो भन्ने विश्वास गरेको छु। अवसर दिने भने व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरूले पनि र अपाङ्गता भएका समग्र व्यक्तिहरू पनि अन्य सरह सबै तह र तब्कामा उहाँहरू पुग्न सक्नुहुन्छ। अवसर दिने हो भने कुनै पनि अपाङ्गता भएका व्यक्तिहरू अन्य व्यक्तिभन्दा कम हुँदैन भन्ने कुरा मलाई यो एसिया ट्राईबाट एकदमै प्रष्ट भयो।
नेपालमा हुने एसिया ट्राई कार्यक्रममा सहभागी हुनको लागि एसियाका 12वटा मुलुकहरू जस्तै जापान, दक्षिण Korea, Taiwan, Mongolia, Cambodia, Bharat, Pakistan, Bangladesh, Philippines लगायतका देशहरूका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। यो अभियानका क्रममा तोकिएका 6 स्थानबाट दैनिक रूपमा 10 किलोमिटरको यात्रा गर्दै विभिन्न स्थानहरूमा कोण सभा गर्दै अपाङ्गताको बारेमा उल्लेख गरिएका पर्चाहरू वितरण गर्दै जनचेतनामूलक कार्यक्रमहरू गरिएको थियो। कम्बोडियाबाट एसिया ट्राई कार्यक्रमको लागि सहभागी हुन आउनुभएकी व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएकी महिला बुफा चिया आफ्नो अनुभव सहयोगी उषा पाण्डे मार्फत यसरी बताउनुहुन्छ।
Yes, my name is Bophatia and I come from Cambodia.
मेरो नाम बुफा चिया हो र म क्याम्बोडियाबाट आएको हुँ।
It's the first time for me in Nepal. For the Asia Thai in Nepal is very interesting for me because the in Nepal is the first time for me.
Nepal म कम्बोडियाको प्रतिनिधि भएर यहाँ आउँदा मैले के थाहा पाएँ भने नेपालमा र कम्बोडियामा धेरै फरक छ अपाङ्गता भएका व्यक्तित्वहरूका लागि।
And then I think it's Nepal and Cambodia is a different country, and also it's I see on the road are also very difficult for disability because Cambodia also is unaccessible, but Nepal is very unaccessible my group in the Dulikhel group, and then we go to on the road to appear in on the road and go anywhere.
जब नेपालमा हामी रोडमा हिँड्छौँ, जब हामी बाहिर कति जान खोज्छौँ, त्यहाँ धेरै अप्ठ्यारोहरू छ, हामीले धेरै अप्ठ्यारोहरू भोग्नु पर्यो। म धुलीखेल ग्रुपमा परेको थिएँ। हामी जब बाटोमा हिँड्दै थियौँ, अपिलहरू गर्दै थियौँ, कोण सभाहरू गर्दै थियौँ, त्यतिखेर चाहिँ हामीलाई धेरै मान्छेहरूले हाम्रो कार्यक्रममा चासो देखाउनु भयो जस्तो लाग्यो। जो गाडी चलाइरहनु भएको थियो, जो बाइक चलाइरहनु भएको थियो, उहाँले रोकेर एकैछिन हामीले भनेको कुराहरू सुनिदिनु भयो, हामीले बाँडेका पर्चाहरू पढिदिनु भयो। यसबारेमा म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु कि हामी अपाङ्गता भएका व्यक्तित्वहरूको पनि दैनिक जनजीवन हुन्छ, हामीलाई पनि आफ्नो कार्यहरू गर्नुपर्ने हुन्छ।
I think it's Nepali all very interesting about the Asia Tri program because they look like us, and sometimes they when they drive bicycle or on the car, but they look बस्दाखेरि मैले धेरै नेपालीहरूसँग सङ्गत गरेँ, धेरै नेपालीहरूसँग बसेँ।
त्यसको लागि जुन भौतिक पूर्वाधारहरू छ त्यो चाहिँ अपाङ्गता मैत्री बनियोस्। म नेपालमा एक हप्ता जति बसेँ, यहाँ।
नेपालीहरूको समूहमा बस्दाखेरि मैले के अनुभव गरेँ भने नेपालीहरू अपाङ्गता भएका व्यक्तित्वहरूको लागि सहयोग गर्न एकदमै मनैदेखि चाहनुहुन्छ। उहाँहरू एकदमै मनैदेखि दयालु हुनुहुन्छ, उहाँहरू सहयोगी हुनुहुन्छ। त्यसको लागि एकदम खुसी छु।
मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई अभियानलाई अपाङ्गता भएका व्यक्तिहरू तथा अन्य सम्बन्धित संघ संस्थाहरूको संलग्नतामा विगत 30 वर्षदेखि एसियाका विभिन्न मुलुकहरूमा अभियानको रूपमा निरन्तर सञ्चालन हुँदै आएको छ। एसिया ट्राई अभियानमा काठमाडौँमा रहेको वकालत समूहले पनि अपाङ्गता मैत्री भौतिक संरचना निर्माण गर्नुपर्ने, अपाङ्गता प्रतिको नकारात्मक सोचको अन्त्य हुनुपर्ने लगायतका सवालहरू समावेश गरी विभिन्न सञ्चार माध्यमहरू, होटल व्यवसायी, चालक तथा सहचालक र सर्वसाधारणहरूको ध्यान आकर्षण गराएका थिए। यस अभियानले आगामी दिनमा अपाङ्गता मैत्री वातावरण निर्माणका लागि सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्न सहयोग गर्नेछ। अपाङ्गता मैत्री संरचना निर्माणका लागि एसिया ट्राई अभियानले महत्वपूर्ण भूमिका खेल्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
अपाङ्गता भएका व्यक्तिहरू आफ्नो अधिकारको लागि अथवा आफ्नो लागि मात्रै होइन, राष्ट्रको लागि, समग्र विश्वको लागि योगदान गर्न सक्छन् भन्ने यो अभियानले साबित गरेको मैले महसुस गरेको छु। र हामीले भर्खरै साह्रै मेहनत गरेर, दुःख गरेर नेपालको संविधान 2072 मा हाम्रो अधिकार राख्न सफल भएका थियौँ। यसै गरी पहुँच निर्देशिका बनाउनको लागि नेपाल सरकारलाई सहयोग गरेका थियौँ र हामी सफल भएका थियौँ र हाम्रा विभिन्न कानुनहरू कार्यान्वयन गर्नको लागि यस अभियानले पक्कै पनि भूमिका खेल्नेछ भन्ने मैले महसुस गरेको छु। यो अभियानलाई हाम्रो आवाज सहरबाट गाउँ गाउँ अनि हाम्रो अभियान गाउँ गाउँबाट सहरसम्म हामीले कसरी पुर्याउन सक्छौँ होला, यसलाई कसरी निरन्तरता दिन सक्छौँ होला भन्ने लागिरहेको छ। भविष्यमा केही हामीले गर्नै पर्छ यसको निरन्तरताको लागि। यो अभियानलाई हामी छिटै अझ महाअभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा घोषणा गरेर यसलाई निरन्तरता दिएर एउटा लक्ष्यमा पुग्नको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले अभिभावकत्व लिनेछ, जिम्मेदारी लिनेछ र त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्दछु।
मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई कार्यक्रम सञ्चालन गर्नको लागि महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिवको अध्यक्षतामा मूल समारोह समिति बनाइएको थियो। यो कार्यक्रमलाई सफल पार्नको लागि अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरू, सञ्चार माध्यमहरू, सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नेपालमा एसिया ट्राई कार्यक्रम गर्नुको उद्देश्यमाथि प्रकाश पार्नुहुन्छ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव एवं एसिया ट्राई कार्यक्रमका मूल आयोजक समितिका अध्यक्ष मधुप्रसाद रेग्मी।
नीति निर्माणमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने र अपाङ्गताको अधिकारमुखी अवधारणालाई दिगो रूपमा संस्थागत गर्ने कार्य सामाजिक सचेतना, पहुँचयुक्तता र अवरोधमुक्त वातावरणका माध्यमबाट स्वावलम्बन जीवन पद्धतिको विकास र संस्थागत गर्ने तथा यसका सिद्धान्तहरू व्यावहारिक अभ्यासबाट मात्रै सम्भव छ। तसर्थ राज्य, समाज र सबै नागरिकहरूले अपाङ्गता भएका व्यक्तिहरूप्रति निभाउनु पर्ने दायित्वलाई प्राथमिकता दिन यसपटक नेपालमा विविध कार्यक्रमका साथ एसिया ट्राई महाअभियानको आयोजना गर्न लागि छ। अभियानको उद्देश्य अपाङ्गता भएका कारणहरूबाट हुने अवरोध, दृष्टिकोणजन्य अवरोध, सञ्चारगत, संरचनागत र संस्थागत अवरोध अन्त्य गरी समृद्ध, सुसंस्कृत, समावेशी तथा विभेदरहित समाजको निर्माण गर्नु नै हो र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अन्य नागरिक सरह अवसर र सेवा सुविधा प्रदान गरौँ भन्दै यस अभियानका क्रममा अपाङ्गता भएका व्यक्तिहरूका लागि भएका संवैधानिक व्यवस्थाहरूको कार्यान्वयन तथा नेपाल सरकारले जारी गरेको अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 को पूर्ण पालना गर्न सम्बद्ध सबैमा अपिल गर्न चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहकार्यमा सम्पन्न यो कार्यक्रममा स्वदेशी र विदेशी गरी 125 जना अपाङ्गता भएका व्यक्तिहरू र 125 जना सहयोगी गरी 250 जनाको सहभागिता रहेको थियो। एसिया ट्राई कार्यक्रमको उद्घाटन र समापनका क्रममा विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूले आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार तथा भएका नीति नियमहरू कार्यान्वयन गर्नेतर्फ काम गर्ने प्रतिबद्धताहरू जनाएका थिए। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकारका लागि संस्थागत तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष अनुपराज शर्मा।
कुनै पनि किसिमले अपाङ्गता भएका व्यक्तिहरू कुनै पनि दृष्टिकोणले असक्षम हुनुहुन्न, कुनै पनि रूपमा आफूलाई हीनताबोध गरिरहनै पर्दैन। हामी सबै तपाईँहरूको पछि छौँ, हामी सहयोगी हौँ, साथमा छौँ। हामीले जो सक्दो जे सक्दछौँ, जति सक्छौँ त्यति अवश्य पनि गर्छौँ। यद्यपि यहाँहरूका भनाइहरू, यहाँहरूका आवाजहरूलाई मैले ठाउँमा पुर्याउनै पर्छ। जुन गर्न सक्छौँ हाम्रो लेभलबाट अवश्य गर्छौँ, जो हामीबाट हुँदैन त्यसको लागि सरकारमा प्रतिनिधित्व गर्ने, निर्देशन दिने जुन अख्तियारी छ त्यो हामी प्रयोग गर्छौँ कि राष्ट्रिय मानवाधिकार आयोग यहाँहरू सँगै छ। हरेक कदम यहाँ मात्र होइन, जहाँ बोलाउनुहुन्छ, जुन काम लगाउनुहुन्छ, जुन भूमिका दिनुहुन्छ, जुन कुरो गर भन्नुहुन्छ, त्यसको लागि हामी कहिले पनि पछि पर्ने छैनौँ। हामी सबै तपाईँहरूको साथमा छौँ, हामी सबै एक हौँ, एक रुपियाँ अगाडि बढ्नेछौँ।
नेपालमा गरिएको यस एसिया ट्राई कार्यक्रमको उद्देश्य अपाङ्गता भएका व्यक्तिहरूप्रतिको सामाजिक दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु, अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि चेतना जगाउने उद्देश्यले गरिएको हो। एसिया ट्राई अभियानमा सहभागी भएका अपाङ्गता भएका व्यक्तिहरूले मानव निर्मित अवरोधहरूको कारण भोग्नु परेका समस्याहरूको बारेमा जानकारी गराएका थिए। यो अभियानमा उनीहरूले संविधानमा अपाङ्गता भएका व्यक्तिहरूका लागि उल्लेख गरिएका व्यवस्थाहरू, विभिन्न नीति नियमहरू कार्यान्वयन गर्नुपर्ने, भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनु पर्ने लगायतका माग लेखिएको पर्चाहरू पनि वितरण गरेका थिए। यो एसिया ट्राई कार्यक्रमले आगामी दिनमा अपाङ्गता मैत्री भौतिक संरचना निर्माण सम्बन्धी सम्बन्धित निकायलाई सचेत गराउनेछ र अपाङ्ग मैत्री भौतिक संरचना निर्माणको सुरुवात हुनेछ। आगामी दिनमा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणका लागि एसिया ट्राई कार्यक्रम सहयोगी हुने बताउनुहुन्छ सम्माननीय उपराष्ट्रपति।
सडक, बाटोघाटो, कार्यालय, भवन, स्कुल, कलेज, खेल मैदान, सिनेमा हल, थिएटर तथा मिटिङ हलहरूका साथै यातायातका साधन, धार्मिक तथा पर्यटकीय स्थल एवं अस्पताल, होटेल र महलहरू पूर्ण रूपमा अपाङ्ग मैत्री हुनुपर्दछ भन्ने कुरामा हामी सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गराउन चाहन्छौँ। अपाङ्गता भएकै कारणबाट हुने दृष्टिकोणजन्य अवरोध, संचारगत अवरोध, संरचनागत अवरोध, संस्थागत अवरोध अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्न यो अन्तर्राष्ट्रिय महाअभियान एसिया ट्राई 2016 सहयोगी हुने कुरामा म विश्वस्त छु र तपाईहरूको यो अभियानमा आफ्नो एकबद्धता प्रकट गर्दै आयोजकप्रति पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अभियानमा सधैँ म एकताबद्ध अथवा सहभागी भइराख्ने प्रतिबद्धता पनि यहाँहरूसँग जाहेर गर्छु।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी एसिया ट्राई अभियानका क्रममा सहभागी हुनुभएका केही व्यक्तिहरूका अनुभव र गोरखापत्र तथा नागरिक दैनिकका प्रधान सम्पादकहरूको प्रतिबद्धताका बारेमा सहकर्मी शर्मिला विश्वकर्माले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। सुनौ उक्त कुराकानी।
मेरो किरण सापकोटा, मेरो घर पोखरा, कास्की जिल्ला, थुमको डाँडा गाविस, वार्ड नम्बर 7। एकदम रमाइलो भइरहेको छ। ठाउँ ठाउँमा सहयोग गर्ने मान्छेहरू आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। हामी पोखराबाटै सुरु गरेका हो। कतिपय ठाउँहरूमा त अब चन्दा माग्न हिँडेका हुन् भन्ने जस्तो गरेर 2-4 रुपियाँ पैसा दिन्छु भने होइन, हामी त्यसरी होइन, यस्तो यस्तो हो भनेर भनिसकेपछि अनि उहाँहरूले कुरा बुझ्नुभयो। घरभित्रै पनि अपाङ्गहरू भइरहेका हुन्छन्, तिनीहरूलाई बाहिर निकाल्नको लागि हाम्रो प्रयास हो। अपाङ्गहरू पनि देशका केही गर्न सक्ने व्यक्ति रहेछन्। अपाङ्गलाई हेला गरेर घरभित्रै राखिरहनु पर्ने अवस्था छैन भन्ने चेतना जाग्ला भन्ने आशा गरेँ।
नमस्ते, मेरो नाम उषा पाण्डे, म नेपाल मेगा कलेजमा अध्ययनरत छु। यो मेरो अपाङ्गता भएका व्यक्तित्वहरूसँग निकटबाट सम्बन्ध बढाउने र यति धेरै समय बिताएको पहिलोपल्ट हो। उहाँहरूसँग हिँड्दा, उहाँहरूसँग कार्यक्रमहरू गर्दा मैले के अनुभव गरेँ भने उहाँहरू पनि आफूसँग भएको क्षमतालाई बाहिर ल्याउन चाहनुहुन्छ। चुनौतीहरू हामीमा धेरै नै चुनौतीहरू आए। जस्तो म धुलीखेल ग्रुपमा परेको थिएँ। एक त हाम्रो सडक नै एकदमै नराम्रो अवस्थामा छ, त्यहाँ हामीले व्हिलचेयर ह्यान्डल गर्दाखेरि एकदमै प्रब्लम भयो, हामीलाई गाह्रो भयो। र अर्को कुरा सार्वजनिक शौचालयहरू बाटोमा काहीँ पनि थिएन। हामीले अपाङ्गता भएका व्यक्तित्वलाई टोयलेट लानु पर्दाखेरि एकदमै हतार गरेर लानुपर्ने र त्यहाँ पुग्दा पनि टोयलेट बाथरुमहरू एकदमै नराम्रो, हामीले उहाँहरूलाई उचालेर लानुपर्ने, त्यस्तो खालको अप्ठ्यारोहरू अनुभव भयो। जो जनसमुदायहरू हुनुहुन्थ्यो, जो मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यस्तो पनि रहेछ है भन्ने खालको बुझ्न खोजेको चाहिँ मैले अनुभव। मैले कुनै पनि ठाउँमा अपाङ्गता भएका व्यक्तित्वहरू देख्दा उहाँहरूको अवस्थामा हुनुहुन्छ र मैले उहाँहरूलाई कसरी सजिलो गराउन सक्छु भन्ने कुरा त्यो मैले सोच्नेछु। र कुनै पनि सार्वजनिक कार्यक्रम होस् या कुनै पनि सभा, गोष्ठी, सेमिनार जस्तोसुकै कार्यक्रम होस्, त्यहाँ अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि समान रूपमा संलग्न गराउनुपर्छ भन्ने आवाज उठाउनेछु।
रामकाजी मिजार, दोलखा गोदावरी परेको थियो, 37 जना जस्तो थियौँ। एकदम रमाइलो राम्रै भयो होइन। र अब यो बन्ने संरचनाहरू चाहिँ सायद हुलचेयर मैत्री बन्ला कि भन्ने आशा राखेको छु।
गोरखापत्र दैनिक सधैँ नै अपाङ्गता भएका साथीहरूको समस्यालाई हाम्रो छापामा समावेश गर्न पाउनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। अपाङ्गताका अधिकारलाई उठाउनको लागि, अपाङ्गता सम्बन्धमा समाजको ध्यान आकर्षण गराउनको लागि हामी सधैँ तपाईँहरूको पक्षमा वकालत गर्नको लागि प्रतिबद्ध छौँ। यो गोरखापत्रको माध्यमबाट समाजमा तपाईँहरूका कुराहरूलाई, तपाईँहरूका वेदनाहरू, तपाईँका गुनासाहरूलाई पुर्याउन र नीति निर्माताहरूका समक्ष पनि विभिन्न समाचार विचारका माध्यमबाट र तपाईँहरू स्वयंको आवाजहरूलाई पुर्याएर हामी एउटा सहजीकरणको बाटो खोल्न प्रयासरत रहनेछौँ।
यहाँहरूको कामलाई हामी सधैँ कदर गर्छौँ। यहाँहरूले उठाउनु भएको आवाजलाई हामीले समेट्न सक्नुपर्छ। कुनै राम्रो लेख लेख्नु भएको छ, इमेल गरेर पठाइदिनु भयो हुन्छ, त्यसका लागि पनि यहाँहरूलाई त्यो प्लेटफर्म छ। जहिलेसुकै पनि यहाँहरूले हामीलाई सम्झिनु भयो हुन्छ। हामी यो अभियानलाई निरन्तर रूपमा लेख्छौँ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा मानव निर्मित भौतिक संरचना अपाङ्ग मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राईको बारेमा तयार पारिएको एक सामग्री एसिया ट्राई अभियानका क्रममा सहभागी हुनुभएका केही व्यक्तिहरूका अनुभव र गोरखापत्र तथा नागरिक दैनिकका प्रधान सम्पादकहरूको प्रतिबद्धता प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
बाँके नेत्रहीन सङ्घ र प्लान नेपाल इन्टरनेसनल बाँकेको सहकार्य तथा जिल्ला शिक्षा कार्यालय बाँके, रेरी चिसापानी र बैरा सङ्घ बाँकेको समन्वयमा बैरा बालबालिकाहरूको विशेष खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। सो खेलकुदमा बाँके जिल्लाको विभिन्न विद्यालयमा अध्ययन गर्ने 50 जना बैरा बालबालिकाहरूको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा 100 मिटर दौड, सटपुट थ्रो, चम्चा दौड, जेरी दौड, बोरा दौड र सियोधागो जस्ता खेलहरूमा बैरा बालबालिकाहरूबीच प्रतिस्पर्धा गराइएको थियो। सो खेलकुद प्रतियोगिताको समापन समारोहमा कार्यक्रमका प्रमुख अतिथि एवं चिसापानी गाउँ विकास समितिका सचिव बसन्त कमल आचार्यले राज्यले अपाङ्गता भएका बालबालिकाहरूको खेलकुदको विकासको लागि कार्यक्रम ल्याउनु पर्ने कुरामा जोड दिनुभयो। एएसबी नेपालको आयोजनामा विपद व्यवस्थापन सम्बन्धी एक दिने तालिमको आयोजना गरियो। सो तालिममा विपद र प्रकोप भनेको के हो, विपदको समयमा कसरी सुरक्षित रहने, यसको पूर्व तयारी कसरी गर्ने भनेर जानकारी गराइएको थियो। त्यसैगरी गत वैशाख 12 गते आएको भूकम्पले पारेको असरका बारेमा भिडियो पनि प्रस्तुत गरिएको थियो भने सहभागीहरूले यस्तो तालिमहरू विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई दिनुपर्ने सुझाव दिएका थिए। सो एक दिने तालिममा एएसबी नेपालकी प्राविधिक सल्लाहकार ज्वाला पाण्डेले प्रशिक्षण दिनुभएको थियो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कामु सचिव मधुसूदन अधिकारीसँग भेट गरेको छ। सो भेटमा राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष सुदर्शन सुवेदीले भूकम्प प्रभावित 17 जिल्लाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ भनी जिज्ञासा राख्दै सर्वेक्षण फारममा अपाङ्गता भएका व्यक्तिहरूलाई छुटाइएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कामु सचिव मधुसूदन अधिकारीले सर्वेक्षण फारममा अपाङ्गता भएका व्यक्तिहरू छुटेकोमा दुःख व्यक्त गर्दै सो फारम परिवर्तन गर्न नमिल्ने बताउनुभयो।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 014910434 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 014910434। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी बिदा चाहन्छौ। नमस्कार।